नमस्कार मित्रहरू, इन्टरनेट खबरमा तपाईलाई स्वागत छ। 1 लाख मूल्य पर्ने एउटा खुकुरी हेर्नेको भीड सम्बन्धी एउटा रोचक खबर लिएर उपस्थित भएका छौँ। हेर्दै अजङ्गको तौल 35 किलो र मूल्य पनि रु 59,999 तोकिएको खुकुरी हेर्नेको भीड बिक्री कक्षमा भिडामभिड छ। कालीगढ मानबहादुर विकलाई खुकुरीबारे जानकारी दिँदैमा फुर्सद छैन। अहिले बडीगाड महोत्सव छिर्नेहरूको ध्यान खुकुरीले खिचेको छ। स्थानीय सिपबाट बनेको खुकुरी महोत्सवको आकर्षण बनेको हो। उक्त खुकुरी बनाउन 8 दिन लागेको कालीगढ विकले बताउनुभयो। 38 वर्षीय विकले 13 वर्षको उमेरदेखि उक्त पेसा अपनाउँदै आउनुभएको हो। उहाँले महोत्सवमा खुकुरीसँगै अन्य घरेलु हात हतियार भाँडाकुँडा बिक्रीमा राख्नु भएको छ। विगत 7 वर्षदेखि बुर्तिबाङ बजारमा बुर्तिबाङ आरान सेवा सञ्चालन गर्दै आउनुभएका विकले भन्नुभयो, मेला तथा महोत्सव हुँदा स्टल राख्छु। एउटा महोत्सवमा जाँदा करिब रु 1 लाखसम्म कमाइ हुन्छ। छिमेकी जिल्ला गुल्मी, पाल्पा लगायत स्थानमा हुने मेला महोत्सवमा पनि उहाँ स्टल लिनुहुन्छ। आगन्तुकलाई लोभ्याउने गरी बनाएको खुकुरी किन्ने भन्दा पनि हेर्ने बढी हुन्छन्। सोख र पैसा भएकोले सजावटका लागि ठुलो खुकुरी किन्ने गर्दछन्। ठुलो खुकुरी र महँगो खुकुरीको विशेष माग हुँदा मात्र बनाएर बेच्छौँ, कालीगढ विकले भन्नुभयो। महोत्सवमा आउने दर्शकले अनौठो मानेर उक्त खुकुरीबारे जिज्ञासा लिने गरेका छन्। फलामलाई आरनमा गालेर र घनले पिटेर खुकुरीको रूप दिन कडा मेहनत लागेको उहाँको भनाइ थियो। विकलाई व्यवसायमा उहाँकी श्रीमती सरिता पनि साथ दिँदै आउनु भएको छ। मेला महोत्सवमा आफ्नो उत्पादन लिएर जाँदा विक दम्पति नै जान्छन्। विकको व्यवसायमा अन्य 6 जना कालीगढले रोजगारी पाएका छन्। सबै खर्च कटाएर मासिक रु 1 लाख आम्दानी हुने गरेको विक बताउनुहुन्छ। आरन हाम्रो पुर्ख्यौली पेसा हो, विकले भन्नुभयो। अहिले आरनलाई सुधारेर व्यावसायिक बनाएको छु। विकका बुबा पदमबहादुर पनि अझै गाउँमा आरनकै काम गर्नुहुन्छ। उहाँहरूको पुर्ख्यौली थलो ढोरपाटन नगरपालिका 6 अधिकारी चौर हो। बुबासँग काम गर्दै यो पेसा सिके, विकले भन्नुभयो। व्यावसायिक रूपमा गर्नुपर्छ भनेर म बजार झरे। आरन व्यवसायबाटै जोडेको धनले विकले ढोरपाटन नगरपालिका 2 बुर्तिबाङमा घर बनाउनु भएको छ। उहाँका 2 छोरा र 2 छोरी पढाइमा छन्। आफ्नो पुर्ख्यौली सिप र पेसालाई सम्मानपूर्वक अगालेर विक सफल हुनुभएको हो। बडीगाड गाउँपालिकामा पहिलो पटक आयोजना गरिएको बडीगाड महोत्सव तथा पौदी न्वागी मेलामा घरेलु तथा स्थानीय उत्पादनलाई प्राथमिकता दिइएको छ। महोत्सव यही मङ्सिर 9 गतेसम्म चल्नेछ। महोत्सवमा विविध खेलकुद तथा सांस्कृतिक कार्यक्रम राखिएको छ। महोत्सव आयोजक समितिका अध्यक्ष कलाधर घिमिरेले बताउनुभयो। उक्त महोत्सव शनिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले उद्घाटन गर्नुभएको थियो। यो थियो एउटा रोचक खबर 1 लाख मूल्यको खुकुरी हेर्नेको भिडबारे। इन्टरनेट खबर हेर्दै गर्नुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। धन्यवाद।